दर्शकबिन, भुन्टी सिरियलमा यति बेला जस्तालाई तस्तै भने जस्तै भएको छ। बदलामा भगवानले भुन्टीलाई जसले पीडा दिइरहेका छन् भुन्टीप्रति, तिनीहरूको एकाएक यतिखेर भगवानले सजाय दिइरहेका छन्। हो दर्शकबिन, यतिखेर भुन्टीलाई पीडा दिने आफ्नो श्रीमान भूपेन्द्रको यस्तो अवस्था भइरहेको छ भने यतिखेर श्रेयालाई पनि आफ्नो घरबाट निकालिदिएका छन् आफ्नो श्रीमानले भने पुनः घरै फर्केर आए तापनि अब भुवनले आफ्नो सासू ससुरालाई बोलाएर योसँग बस्न सक्दिनँ भनेर सासू ससुरालाई बोलाइसकेको अवस्था छ भने भूमिकाको विवाह पनि धुमधाम हुने सपना भूमिकाले बोकेकी छिन्। तर त्यो कुरा भने आफ्नो ठुली भाउजूले भुन्टीलाई निकाल्ने षड्यन्त्र मात्रै पारेकी हुन्। भुन्टीलाई निकाल्ने षड्यन्त्र पारेर जालमा पारेको भूमिकालाई पक्कै पनि थाहा छैन। यद्यपि भुन्टीलाई जसले दुःख दिइरहेका छन्, यद्यपि यतिखेर सबैको त्यसको बदला आइरहेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। यतिखेर भुन्टी सिरियलमा धेरै नै भाँडभैलो भएको छ। भुन्टी सिरियलले छुट्टै ट्विस्ट लिएको छ। हो दर्शकबिन, अब भुन्टी सिरियलमा के के होला त भन्ने विषयमा भने तपाईँहरूले पक्कै पनि अब आउने नयाँ भुन्टी एपिसोडको प्रतीक्षा गरेपछि पक्कै पनि थाहा पाउनेछौँ। यतिखेर भने निर्दोष भुन्टीलाई सबैले अवहेलना गर्दै आएको मानिसहरूलाई एकाएक पापहरू निस्किन थालेका छन्। भुन्टीको पछि हात धोएर लागि परेकी श्रेया भने यतिखेर आफ्नो सम्बन्ध नै बिग्रिन लागेको अवस्था छ। त्यही भुन्टी र आफ्नो श्रीमानको सम्बन्ध नाजायज रहेको भन्दै आफ्नो श्रीमानसँग लफडा गरेपछि झन् यो झगडाले ठुलो र उग्र रूप लिएको हो। हो दर्शकबिन, यतिखेर भुन्टी पनि आफ्नो दाजु भाउजूलाई भेट्छु भनेर बाटोमा जाँदै गर्दा त्यही पहिले ठोकिएको भूपेन्द्रसँग विवाह गर्नुभन्दा पहिले भुन्टीको हात माग्न आएको केटासँग भुन्टी फेरि पनि जमघटेट भएकी छिन्। तसर्थ त्यस केटाले भुन्टीलाई आफूलाई भन्दै पनि धेरै माया गर्ने गर्छन्। तसर्थ भुन्टीको यादमा नै त्यस केटाले यतिखेर जीवनहरू बिताइरहेका छन्। तसर्थ यसरी भुन्टीलाई भेट्दा घुँडा टेकेर बीच बाटोमा भुन्टीको अनुहारमा यानि कि आँखामा आँखा हेराहेर गरेर भुन्टी सामु केही कुराहरू सेयर गर्न लागिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी सिरियलको एपिसोडको समाप्त त्यहीँ भएको थियो। दर्शकबिन, अब के के होला भन्ने विषयमा सम्पूर्ण जानकारी अब आउने नयाँ सिरियल एपिसोडमा तपाईँहरूले हेर्न पाउने नै छौँ। तसर्थ यस सिरियलमा तपाईँहरूले हेरेको कुराहरूलाई हामी चित्रण गर्दै रिभ्यू मार्फत तपाईँहरूलाई यस भिडियोमा प्रस्तुत गरिरहेका छौँ। तसर्थ अब आउने भिडियोमा पनि नयाँ एपिसोडको रिभ्यूहरू तपाईँहरू माझमा लिएर आउनेछौँ भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हवस् त, धन्यवाद।